कि हाम्रो गाउँठाउँमाको बच्चाहरू, हाम्रो गाउँठाउँको नानी बाबुहरूलाई जसको बाबुआमा हुनुहुन्न, कुनै कारणवश कोही बित्नु भएको छ, कोही छुट्नु भएको छ, कोही विदेशमा कहीँ केही कारणवश बाबु र आमा नमिलेर त्यसरी गरेर उहाँहरूले पढ्नमा एकदमै धेरै समस्या भएको छ भनेर हामीले यो कुरा पहिल्यैदेखि बुझेका थियौँ। यो प्रस्ताव हामी राख्दै जाँदाखेरि गाउँपालिकामा आन्तरिक स्रोत छैन, पैसा आउने भनेको तपाईँहरूले तिरेको त्यो मालपोतको कर अनि अरू सिफारिस कर, त्योभन्दा अरूको आम्दानी नै नभएको कारणले यो गर्नलाई एकदमै मुस्किल भइरहेको थियो। तर यसपालि प्रदेश सरकारसँग सहकार्य गरेर गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाकिम साहब लगायत सम्पूर्ण टिमले चाहिँ यो निःशुल्क शिक्षा घोषणा कार्यक्रम गर्नुपर्छ। अब हामीले यो उपलब्ध गर्नका लागि चाहिँ के गर्नु पर्यो भन्दा जसले कपी पेन्सिल किन्नु सक्दैन, जो एकदमै आर्थिक स्थिति कमजोर छ, जसको आमा बाउ नै नभएपछि त माम र मेमले मात्रै त्यो किनेर दिनु सक्ने अवस्था हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझेर त्यस्तो खालको विद्यार्थीहरूलाई चाहिँ अहिले सबभन्दा फर्स्ट प्रायोरिटीमा बाउ र आमा नभएको, दोस्रोमा बाउ या आमा एउटा नभएको र तेस्रोमा चाहिँ बाउ आमा भएर पनि कसैको त आर्थिक स्थिति कमजोर छ, उहाँहरूलाई चाहिँ त्यस्तो खालको बच्चाहरूलाई चाहिँ यो दिनुपर्छ भनेर हामीले यो सबै व्यवस्था गरेर चाहिँ यसपालि चाहिँ निःशुल्क शिक्षा घोषणा गरेको छौँ। विगतको हामी आइसकेपछि 2079 सालपछि हाम्रो स्थानीय तहमा हामी यो सम्पूर्ण हाम्रो टिम आइसकेपछि तबदेखि नै हामीले चाहिँ यो पहिला लिइरहेको भर्ना फी अनि त्यो सबै चाहिँ त्यो नलिने भनेर चाहिँ गर्दा स्कुललाई अलिक समस्या परेको कारणले अहिले चाहिँ भर्ना फीहरूदेखि सबै हामीले गरेको छौँ। सबभन्दा पहिला तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने 4 वर्षदेखि 13 वर्षसम्मको बच्चाहरू स्कुलभन्दा बाहिर हुनु भएन। कोही बच्चा तपाईँको त्यस्तो छ भने हामीले गैरादेखि टिकटसम्म सर्वे गऱ्यौँ, सबैसँग बुझ्यौँ। जब घर घर गएर बुझ्दाखेरि स्कुलबाट प्रहरू, स्कुलको अध्यक्षज्यूहरूसँग बुझ्दाखेरि अहिलेसम्म हाम्रो त्यस्तो छैन। 4 वर्षदेखि 13 वर्षसम्मको कुनै पनि बालबालिका विद्यार्थी विद्यालय बाहिर छैन भनेर हामीले यो सबै निश्चित गरिसकेपछि अब तपाईँले के बुझिदिनु पर्यो भने अब 2085 सालको वैशाख 1 गतेदेखि 8 क्लास पास नगरेको मान्छेले कुनै पनि सेवा सुविधा पाउँदैन। यो राज्यको नीति भइसक्यो। तपाईँ वडा अध्यक्ष उठ्न सक्नुहुन्न, वडा सदस्य उठ्न सक्नुहुन्न, तपाईँले यहाँबाट राज्यले दिएको सेवा सुविधाहरू कुनै उसमा तपाईँले आएको केही पनि चिज पाउन सक्नुहुन्न। त्यस कारणले 8 कक्षा त पढ्नै पर्छ। यो कुरा चाहिँ अहिलेको बालबच्चाहरूलाई, बाबु नानी बाबुलाई तपाईँहरूले हालिदिनु पर्यो। त्यस कारणले हाम्रो कारण उनीहरूलाई थाहा नहुन सक्छ। हिजो हामी गुलेली हानेर खेलेर जाँदा हिँडिरहँदा पनि 8 कक्षा पासको सर्टिफिकेट लगाएर भर्ती हुन्थ्यो, त्यो जमाना गइसक्यो अब। त्यस कारणले अब चाहिँ अनिवार्य रूपले चाहिँ पढ्नुपर्छ। त्यो भएर त्यो नानी बाबुलाई त्यसरी गराइदिनु। अब आज एकदमै हतार छ, उहाँ 4 नम्बरमा जानुपर्ने छ, उहाँहरू 5 नम्बरमा जानुपर्ने छ। अहिले यहाँ 1 बजिसक्यो। त्यस कारणले हतार भएको कारणले तपाईँ हामी बरु बसेर अहिले खाजा खाएर होला कसरी गरौँला, केही समस्या हुनसक्छ। तपाईँहरूको अभिभावकजीहरू आउनु भएको छ, स्कुलमा समस्या होला, स्कुलको टिम आउनु भएको छ, विविसको समितिको मान्छेहरू आउनु भएको छ, अनि विभिन्न टोलबाट टोलको समाजसेवीहरू आउनु भएको छ। केही त्यस्तो छ भने वडामा त्यो हामी खाजा खाँदै कुरा गरौँला। उहाँहरू अहिले जानलाई हतार भएको कारणले म यो कार्यक्रम यसरी तपाईँहरू आइदिनु भयो, सबैजनाले यसरी उपस्थित भइदिनु भयो, अध्यक्ष उपाध्यक्षज्यू लगायत पालिका टिम, शिक्षा शाखा, हाकिम साहब सबैले समन्वय गरेर यो आजको कार्यक्रम सफल पारिदिनु भयो। उहाँले धेरै सहयोग गर्नुभएको छ हाम्रो वडालाई, हाम्रो स्कुललाई, हाम्रो ठाउँलाई। अहिले पनि अघि नै भनिसक्नुभयो, लगभग 15-16 करोडको यहाँ बजेट छ। यसपालि डबजोङ दरबार बन्छ, बोलिजो बनिरहेको छ, वाकामा केही हुन्छ, उहाँहरूले सबै कोसिस गरिरहनु भएको छ। त्यस कारणले तपाईँ ढुक्क हुनुहोस्। यो हाम्रो ठाउँमा उहाँहरूले धेरै माया गरिदिनु भएको छ, त्यसको लागि धेरै धन्यवाद दिनु। तपाईँ सम्पूर्णलाई धेरै धन्यवाद।